दर्शकवृन्द नमस्कार, म फुर्केटारी ड्रागन फ्रुट्स फार्मबाट बोलिरहेको छु। अहिले म एउटा सानो जानकारी दिन गइरहेको छु, विशेष गरेर ड्रागन फ्रुट्स प्रेमीहरूको लागि। म एउटा भेराइटीको बारेमा जानकारी दिँदैछु। यो चाहिँ H14 भन्ने भेराइटी हो। यो सबै H14 भन्ने भेराइटी हो। यो मैले यो देखेर पनि गरेको छु। यो H14 भेराइटी भियतनाममा बढी मन पराएको भेराइटी, उत्कृष्ट मानिएको भेराइटी। र यो चाहिँ यहाँ त्यहाँबाट एक्सपोर्ट गर्दाखेरि Europe, America, Australia, Bharat, China विभिन्न देशमा चाहिँ त्यहाँ कन्सल्टेन्टहरू गएर किन्ने रहेछन् र अत्यन्त मन पराएको भेराइटी। र यो भेराइटी को 20 वर्षसम्म लगाइएको फर्ममा मैले भिजिट गरेँ। त्यो पेसाले उहाँ पढाइको हिसाबले इन्जिनियर हुनुहुँदो रहेछ र पेसाको हिसाबले उहाँ एकदम ठुलो कृषक र उहाँको फर्ममा जाँदाखेरि 20 वर्षसम्मको यो चाहिँ भेराइटी लगाएको 20 वर्षसम्मको बोटहरू मैले देख्न पाएँ। र यसको चाहिँ भेराइटीको वृक्ष के रहेछ अथवा स्विटनेस मिठासपन कति रहेछ भने इन्फेक्टोमिटर, यो मिठास नाप्ने अथवा स्विटनेस नाप्ने, गुलियोपन नाप्ने मेसिन लिएर गएको थिएँ, आफैले लगेको थिएँ। त्यसको चाहिँ 19+ आयो। अब वृक्षको सम्बन्धमा 15 र 16 को गोल्ड लेभल हुन्छ भने 17देखि माथिलाई एक्सलेन्ट लेभल हुन्छ। यो चाहिँ 19 भएपछि यो एक्सलेन्ट लेभल अथवा मिठास पनि यसको चाहिँ एकदमै हाई रहेको पाएँ। आफूले चाखेर पनि हेरेँ र मेसिनबाट पनि प्रयोग गरेँ। र फलको वेटको सन्दर्भमा पनि मैले वेट गरेँ, 1 किलो रहेछ। त्यो फुर्केटारी ड्रागन फ्रुट्स फार्म युट्युब च्यानलमा पनि मैले पोस्ट गरेको छु भियतनामबाट नै। अब किलोको फल वेट सम्बन्धमा 1 किलोको हुने भयो, स्विटनेसको सम्बन्धमा 19+ हुने भयो। र यो सेल्फ पोलिनेसन भेराइटी हो, यो आफै पोलिनेसन हुन्छ। भेराइटी पोलिनेसनको सन्दर्भमा 3 किसिमबाट पोलिनेसन हुन्छन्, जसमा चाहिँ मतलब self pollination, cross pollination, hand pollination. यो चाहिँ सेल्फ पोलिनेसन भेराइटी हो। र यो मैले चाहिँ ल्याएको लगाएको चाहिँ यो जरा चाहिँ यो कोकोपिट र भर्मी कम्पोस्टमा चाहिँ राखेको थिएँ, जरा टन्न राखेको छ। र मेरो जग्गा अहिले चाहिँ मतलब प्रिपरेसन पोलहरू नगारिसकेको सन्दर्भमा मैले कोकोपिट र भर्मी कम्पोस्टबाट राखेको ट्रेबाट अहिले चाहिँ यो माटोमा राख्न गइरहेको छु। मेरो चाहिँ पोलहरू र ल्यान्ड प्रिपरेसन नभएको कारणले। र यो अहिले यतिमैमा लगाउन सकिन्थ्यो, तर जमिनको तयारी पूर्व तयारी भइसकेको नसकेको अवस्थामा त्यहाँ तोरी लगाएको थियो, त्यसले भर्खर मात्रै पाक्यो। अब चाहिँ त्यसमा चाहिँ बनाउने हो। यो थोरै समय लाग्ने भयो हुनाले अनि यो कोकोपिटोसँग मात्रै राख्दा अलि बाहिर राख्यो भने अलि चाँडै फैलन्छ, त्यसले गर्दा यसो राखेको हो। र मैले अर्को एउटा के पनि भन्न चाहेँ भने हामीले धेरै छिप्पिएको हाँगा भन्छौँ, जस्तै यो त एकदमै छिप्पिएको हाँगा हो होइन। धेरै छिप्पिएको हाँगाभन्दा कमलो हाँगाहरू ठिक हुने रहेछ। चाँडै चाहिँ ब्रान्चहरू पनि निकाल्ने, जरा पनि निकाल्ने। यो अलि धेरै छिप्पिएको, यसरी धेरै छिप्पिएको हाँगाहरू अलि ढिलो नै जरा निकाल्दो रहेछ। यो अलि समय नै लाग्यो। अरू चाहिँ ठिक्कको टाइपको 20 दिनमा चाहिँ लाग्थ्यो भने ल यो त लगभग 1.5 महिना लाग्यो। त्यस कारण चाहिँ छिप्पिएको हाँगा भन्ने जुन हाम्रो भनाइरहन्छ, धेरै छिप्पिएको हाँगा पनि त्यति राम्रो मेरो अनुभवमा, मेरो प्र्याक्टिकलमा लागेन। यो 20 वर्षदेखिको चाहिँ ऊ हो, फार्ममा भएको यो हाँगाहरू हो। यो हाँगाहरू धेरै छिप्पिएको कारणले अलि लामो समय लागेको मैले महसुस गरेको छु। तर यहाँ आफैले चाहिँ मतलब पहिला थाइल्यान्डको भेराइटीहरू, लिजा के अरे इन्डोनेसियाका भेराइटीहरू ठिक्कको चाहिँ मतलब लगाउँदाखेरि चाँडै नै ब्रान्चहरू निक्लेको पाएँ। अब म देखाउँछु यो लगाएको के अरे कोकोपिटमा राखेको समय र अब योहरू राखेको समय एकैचोटि हो। तर यो धेरै कमलो भएको हुनाले यति चाँडै ग्रोथ भयो, यसरी चाँडो ग्रोथ भयो, त्यो चाहिँ अलिकति ढिलो ग्रोथ भयो। यो के भने छिपिएको हाँगा भएको कारणले। त्यस कारण धेरै छिपिएको हाँगा पनि खोज्न आवश्यक रहेनछ। यो मेरो चाहिँ प्र्याक्टिकल्ली बुझाइ यस्तो रह्यो भन्न चाहेँ। र H14 को बारेमा मैले प्रश्न भन्नुपर्दाखेरि तिनवटा कुरा मलाई मन परेको, एउटा सेल्फ पोलिनेसन, एउटा किलोको हिसाबले 1 किलोसम्म फल्ने, दोस्रो ब्रिक्सको हिसाबले 19+ रहेको। यो H14 अत्यन्तै राम्रो मैले महसुस गरेको छु। हस्, धन्यवाद।